के छ कान्छा तेरो खबर, पक्कै सन्चै छ होला, गरेका गुण बिर्सी सबै अनेक होला। म आफू ब्राह्मण हुँ, ब्राह्मणलाई गाली गरेँ, तर म एकैचोटि हाइलाइटमा चाहिँ म त्यही ब्राह्मणका गीतहरूले बाट आएँ। 100 जनामा 2 जनाले गाली गर्नुभयो भने त्यसमा 98 जनाले चाहिँ मलाई फोन गरेर मेसेज गरेर पनि भन्नु, तपाईँको गीत सुनिसकेपछि म थोरै चेन्ज भएर चाहिँ म एउटा प्याटर्नमा आएको छु है, त्यो पनि पाएँ। तर अहिले पछिल्लो क्रममा हिजो खैँजडी बोकेर हिँड्यो त्यो शिव शर्माले भन्ने मान्छेहरू आज है अलिकति उ चाहिँ गर्दैछ। हे चढाएको छु फुल रक्षा गरिदेऊ है कुल हरे। मान्छेलाई जे चिज छैन त्यो चिजको चाहिँ कमी एकदमै महसुस हुँदो रहेछ। हुनेले वृद्धाश्रम लगेर छोड्छन्, साथमा नहुनेले साथमा भइदिएको भए सायद मेरो जीवन अलिकति उज्यालो हुन्थ्यो कि भन्ने जस्तो फिलिङ आउँछ। जीवन मैले मेरो छोरछोरीका लागि सुम्पेको थिएँ, आज जसका लागि जीवन सुम्पे आज लास्टमा आएर उजाली भएर मलाई यस्तो। अब जुन छोराछोरीले आफू सम्पन्न भएर बाबुआमा अर्घेलो भयो भनेर वृद्धाश्रममा लग्यो नि, तर यो त कलियुग हो कि तिनीहरूले आजको भोलि त भोग्नै पर्छ। मेरो मम्मी चाहिँ आफ्नो जिन्दगी सर्भाइभ गर्नको लागि एउटा जीवन नजानी भइसकेपछि मातेर त्यस्तो गरेर गएको होइन, बाध्यता अन्तिम उपाय थियो।
त्यो बाध्यता अथवा त्यो अन्तिम उपाय त्यही थियो।
अहिलेका त केटकेटीलाई नि बफ म चाहिने रे नभइदेऊ न डाउन, हे मेरा बाहुन नभइदेऊ न डाउन। हरे मौलिकताका गीतहरू गाउँदाखेरि त चल्छ, नचल्ने भन्ने कुरै हुँदैन, हेर्नुहुन्छ, माया गर्नुहुन्छ, तर त्यो त सब कसैमा नि भएन अहिले। आमाको बारेमा कसैले पनि भजनमा समसामयिक भजन बनाएर आमाको बाउको बारेमा कसैले प्रस्तुत पनि गर्दैन नि त, त्यो कोसिस चाहिँ गरे हो। अभागी व्यक्ति हुँ भने भनौँ भने आज यो स्थानमा पुग्ने थिइनँ। भाग्यमानी हुँ भने म कहिल्यै मेरो बाबाको र आमाको काखमा हुर्कन पाइनँ।